पशुपतिनाथ पशुपति देबपतनको गंगा रथ यात्रा। ल आज गंगा रथ यात्रा रहेछ। है यहाँहरूलाई गङ्गा रथ यात्रा। पशुपति देबपतनको गंगा रथ यात्रा भनिन्छ। यो रथ यहाँ तयार भइरहेछ है, रथ तयार हुन बाँकी नै छ, लगभग तयार भइसक्यो। अब रथ तान्ने तयारीमा जनसाधारणदेखि लिएर सरकारी के भन्छ पुरानो पृथ्वीनारायण शाहको पालाको पल्टन हो यो। आस्था के भन्छ यसलाई, गुरुजीको पल्टन। गुरुजीको पल्टनको यहाँ बढाइको लागि, स्वागतको लागि यो रथयात्राहरूमा हाम्रा सांस्कृतिक पर्वहरूमा गुरुजीको पल्टन अगाडि लाग्ने परम्परा चलन छ। यहाँ त्यहाँ कतिखेर होला? ए अब
यिनीहरूले पड्काउँछ, बन्दुक पड्काउँछ।
यहाँ बढाइ गर्छन् बन्दुक पड्काएर, अनि यो पल्टन अगाडि लाग्छन्। टुकडी एउटा चाहिँ नि गुरुजीको पल्टन भन्छन् यो पल्टनलाई। यो सबैभन्दा पुरानो हाम्रो सेनाहरूको पुरानो चाहिँ पृथ्वीनारायण शाहको पालादेखिको गोर्खादेखिको यही चाहिँ वेशभूषा हो।
पृथ्वीनारायण शाहको सेना।
यही चाहिँ पल्टन।
गुरुज्यूको पल्टन भन्छन्। यो गोर्खा राज्यदेखि नै पृथ्वीनारायण शाहको पालादेखि नै यो पल्टनको वेशभूषा यही हो। यो सबैभन्दा पुरानो पल्टन हो। यहाँ अहिले यो रथयात्राको लागि उहाँहरूले यो स्वागत एउटा सरकारी तौरबाट यो रथयात्रामा उहाँहरू अगुवाई गर्नुपर्ने यो प्रचलन चाहिँ हाम्रो सांस्कृतिक परम्परा रहिआएको छ। त्यसैले एकदम तयार अवस्थामा उहाँहरू बस्नुभएको छ। यता सायद अब के तयारी के पुरा भएको छैन। रथ तान्नलाई अब एकैछिनमा एकैछिनमा भन्नुभएको छ। अब सायद अब एकैछिनमा रथ यहाँबाट गुड्ला।
मान्छेलाई भनेको है, अलिकति ढुक्क। अब टोपी पनि राम्रो ल्याएको छु, बाल तिनवटा हालेको छु। अब मलाई यही
अब यो रथको तयारीमा सारा अब गुठियारहरूको चाहिँ यो चहल पहल हुनसक्छ। यो गुठीद्वारा चाहिँ यो सञ्चालन हुन्छ। रथयात्राको यो गुठी होला। गुठीका चाहिँ अधिकारीहरू होलान् यहाँ चाहिँ अब दर्शन पूजा गर्ने चलिरहेछ। सबै रथ कतिखेर तानिन्छ भनेर प्रतीक्षामा सबै छन्, एकदम तयारी अवस्था। ल अब लगभग अब रथ गुड्नेवाला छ। अब रथ गुड्नेवाला छ। अब हेरौँ। पशुपति देबपतनकाे गंगा रथ यात्रा। आज कति गते हो? आज कति गते हो?
आज 18 होला।
ए 18 गते होला।
18 हुनु
आज असारको 18 गते 82 साल, 2082 साल असार 18 गते, आज बुधबार पशुपति देबपतनकाे गंगा रथ यात्रा आएर अब अलि पल्टनले अब सलामी अर्पण गर्ने बढाइ हुन्छ। यसरी चाहिँ नि यो हाम्रो परम्परा हो, यो पुरानो चलन हो, यो चाहिँ हाम्रो सांस्कृतिक परम्परा हो, हाम्रो रीतिथिति हो, हाम्रो मानिआएको चालचलन हो, यो एउटा आस्था हो, हाम्रो संस्कृति हो। यो हामीले बचाइराख्नुपर्छ, यसलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले चाहिँ नि भन्ने मान्यता हामी नेपाली जनहरूमा अझै पनि हाम्रो मनमा यो कायमै छ। ल पड्काएन खै, बन्दुक पड्काउने चलन थियो। अब बन्दुक पड्कायो अलिक पर पर गएर अब बन्दुक पड्क्यो, पड्काए। अब बन्दुक पड्क्यो, यता बढाइ भयो, यता रथयात्रा गुड्यो। यो सेनाले बढाइ गरेपछि अब रथ घुम्न तान्न सुरु भयो। हो यतापट्टि यस्तो चाहिँ हाम्रो परम्परा रहिआएको हो। यो अब लगनखेलको उसमा पनि यो अब यो मच्छिन्द्रनाथको रथ तान्दा होस् वा विभिन्न रथयात्राहरूमा यस्तो चाहिँ चलन छ। ल, यो रथ अलि सानो सानै छ अरू रथको तुलनामा, तैपनि एउटा सांस्कृतिक हिसाबले यसको चाहिँ महत्त्व चाहिँ त्यत्तिकै ठुलो छ।